पैसा दुःख। ग्यास सकेको अन्डा मात्र पकाउनु भएको। अन्डा चाहिँ पाकेछ हाम्रो।
अम्बो अम्बो, क्या कालो देखेको होइन त। जोन्दा र म चाहिँ अब एउटै कलर भएछ।
यतिको चाहिँ गर्नुपर्ने हुन्छ है गाइस। आएर स्विमिङ नगरौँ भने गर्नु मनपर्छ होइन, सिक्नु मनपर्छ, गऱ्यो भने चाहिँ यस्तो हुन्छ। हेलो नाना, एक्लै हेलो भनिदिनु त, हेलो भनिदिनु न।
किन यस्तो गर्नु?
नाना हेलो भनिदिनु नि।
हेलो।
ल रेडी भएछ यो त। के गतिलो रहेछ।
तिते पनि निकाल्नु पर्ने।
यो त बनाइरहने मान्छेलाई मात्रै, नभए त
होइन, हामीलाई
पुरै डढाइ पठाउने रहेछ।
कसारो हुन्छ।
यहाँ चाहिँ तिते निकाल्नु रहेछ।
उयो झ्याम्लेले।
त्यो जङ्गलको तिते भन्दा चाहिँ यही तिते लागेको चाहिँ
अघि आएको थियो नि त।
टेस्टी पनि, जिउहरू दुखेको पनि जाती हुन्छ भन्छ।
ए।
निकालेर हतियार निकालिराखिदिनु पर्ने भयो।
यो हो?
हजुर, यो यही जङ्गलमा हतियार हुन्छ। हाम्रो त मासु खानु मन पऱ्यो पनि खेत अब हेर बिचरा दुःख पायो हो, दिनभरि काम गरेर।
यति
यस्तो पो हुन्छ त। म त कुखुराको पछि बसेको बसेको गर्दाखेरि मात्रै त्यो कुखुरा एकपट्टि छोडेर एकपट्टि गयो भने त सक्छ नि हाम्रो।
हजुर।
यहाँ त अलिक नाङ्गो छ र।
यो त्यहाँ छेउ त बोरा छ त्यहाँ।
नै भयो।
यहाँ अघि भाँडा माझ्ने यहाँ लगेर आइदिएको त्यतातिर।
तिते पनि रेडी।
यति चाहिँ चाल्नुपर्छ।
हवस्, हवस्, हुन्छ। तिते पनि रेडी भयो।
यसो बसेर।
म त फ्रेस भएर आएँ।
नुहाएर?
ए दाजु, ठिकै हुनुहुन्छ? तपाईँ बियर खानुहुन्छ? बियर?
हजुर।
तपाईँ बियर लिनुहुन्छ?
यस्तो गरममा चुलामा बस्दा त रेडी भयो हाम्रो चाहिँ।
तल बस्नुभन्दा अगाडि स्याल पुगिहाल्छ।
ए, एकदम ढुकुनामा।
कुखुरा माथि माथि, स्याल मुनि मुनि पुगिहाल्छ नि।
अन्त झ्याप्पै बस्दा ट्याप्पै समाइहाल्छ।
झ्याप्पै बस्यो, ट्याप्पै समाइहाल्छ। ए, कुच्चो यो स्वाट्टै बढाइदिनु भएन नि।
ए, खै, यहाँ कता थियो? ए, उयो, उयो, ऊ। त्यतै धक्का दिनु।
त्यो त छैन। तपाईँकोमा त साह्रो भुत्ती हुँदैन नि। त्यो कचिया हेर्दैन मलाई, म पो डर लाग्यो घाँस काट्नु। म पनि लाग्ने चाहिँ हँसिया चाहिँ लाग्ने चलाउँछु कि।
के गर्नु हामीले?
मामा।
माथि ए नाम्चीमा मासु दोकानमा बिचरा त्यो कुकुर यति यति आँसु झरेर होइन, छेउमा गएर
चाहिँ रेडी।
म गएर वाचिपा हौ।
वाचिपा।
वाचिपा।
वाचिपाको लागि जानुहुँदैछ। बाबु चाहिँ चारोको लागि पनि रेडी बनाउनु हुँदैछ।
यहाँ चाहिँ मैले वाचिपा बनाउन आँटेको। वाचिपाको एकदम अर्ग्यानिक पाराले बनाउने त्यस्तो चाहिन्छ होइन। भाउजूले यहाँ अदुवा केलाइदिनु हुँदैछ। आम, अर्को फेरि। ए, के हो यो?
यो चाहिँ काटेर रेडी छ चिची।
अँ, ओके। म चाहिँ वाचिपा बनाउँछु।
किन नखानु भएको? वाचिपा हेप्पी?
वाचिपा। कम्ती, यता न। स्टार्टर। अहिले हल्का।
कम्ती, मिठो।
हल्का।
जुससँग स्टार्टर। कस्तो मजाले बनाउनु भयो नि तिते त, आम्मा, म त हेरेको हेरेको भयो।
ए हो, कस्तो फाइन बनाउँदो रहेछ है।
आम्मा।
के के चाहिँ हो?
यहाँ हाले प्याज हो, अदुवा मजाले लामो लामो काटेर, त्यहाँदेखि लसुन हाले, त्यति नै। अन्त त्यति हो, बेसी हाल्दैन।
अब जान्छ के चाहिँ है? त्यसमा जान्छ यो।
बेसी यो जान्छ एकदम।
कराई चाहिँ सानो होला जस्तो छ त। मासु भुट्यो भुट्यो, अर्को भाँडामा खनेर त हुन्छ नि त है बहिनी?
हुन्छ कि हेर्नु त, मासु नै यति छ, कति हाल्नु चामल?
कराई त अलिक सानो हुन्छ, माम लाउँदा त सानो हुन्छ। वाचिपा is ready. वाचिपा चाहिँ रेडी भयो, अब चाखेर भन्छ पाउँछ।
म चाहिँ हेर्ने लायकको छैन है, गरम भएर।
यस्तो त हो त खास। तितेको टेस्ट मिठो भाउजू, मिठो भएछ।
मिठो भएछ भयो भाउजू।
दामी। त्यो दामी है।
तितेमा त त्यो दाजुको त्यो हातको पनि अलिक थियो नि त, यसरी दलेर निकालेको।
अर्ग्यानिक।
अर्ग्यानिक।
खाना चाहिँ चपाई चपाई चुइङगम बनाउनु हुँदैछ।
आमा बाबाहरू चाहिँ पर, हामी चाहिँ
देखाउनु न, जुम गरेर परम। ल, को खायो को खायो? ल बोबो, ल के त न
आमा बाबाहरू चाहिँ बाहिर शीतलमा बसेर वाचिपा खानुहुँदैछ। हामी पनि यहाँनिर अति शीतलमा बसेर खाँदैछ।
यो त के हो, छुइरह।
पुरा यसको आँसु आउँछ।
अब चाहिँ सुपको कार्यक्रम ह्याप्पी। अब चाहिँ सुप पाक्नु चारोमै लगाइदिउँ न, सँगसँगै पाक्छ नि। हाम्रो छानेर निकालौँ।
हालेर चाहिँ
छ्वाइँ सुप।
तेल एकदम कम्ती हाल्नुपर्छ बस्तीको उयसमा चाहिँ हो।
एकदम काम गर्छ मेरो बुढीले, किचनमा पनि त्यत्तिकै,
ठिक, बाहिर त्यतिकै,
बाहिर
गार्डनमा त्यतिकै, फिल्डमा त्यतिकै। भाग्यमानी हो तिमी मनोज,
भाग्यमानी हो तिमी।
मनोज।
बहुत तेज हो रहा है।
भाग्यमानी है। चुल्हामा पनि त्यत्तिकै, ग्यासमा पनि त्यत्तिकै है।
म जतिको कामको लागि यस्तोमा लेखेको हुनुपर्छ।
सही हो, सही हो। यस्तो यहाँसम्म बाफ आउँदैछ गरम।
यस्तोमा बस्यो भने त बिमार सिमार सबै जान्छ त।
आज त 40 डिग्री क्रस गऱ्यो होला हौ।
कस्तो डरलाग्दो गरम है यो दाजु हिजो र आज। कराईमा जुम गर्नुपर्छ हौ, जहिले मैले यस्तो गरेको राम्रो हुन्छ। तपाईँले चाहिँ भिडियो हल्लाउँदैन कि, तर राम्रो हुन्छ। अदुवा लसुन
अदुवा लसुन।
त्यति नै हो नि। अहिले तिती हाल्नुपर्छ यो हो।
म त सकिनँ त छेउमा बस्नु, मेरो बुढी त कडा हो। मगर कडाइ हुन्छ।
वाचिमा पर पकाउँदैछु भन्दैछु, बसिराखेको।
वाह,
आधी राखेको छ अनुहारलाई चाहिँ, आधी हो यो, आधी राखेको छ हौ।
यो भोलि आउँछ होला भन्दैछ।
ह्याप्पी चाहिँ यहाँनिर कुखुराको सुपमा लागि परेको छ। ह्याप्पी पानी होइन, पसिनाबाटै चाल पाउनुहुन्छ कति गरम छ।
हाम्रो चाहिँ आँखै उग्रेको छैन र भए पनि हत्तु भयो कि अब सुप खाएर चाहिँ सुत्ने हामी।
हत्तुम भयो नि त है। स्विमिङ पुल र कुखुराको मासु पकाउनु झन्डै लाग्यो होला 1 घन्टा। सुप त्यहाँ छ, अब चाहिँ लाग खाइदिने। खानु त कस्तो रहेछ?
भात खायो खाइदिउँ।
भाउजू चाहिँ सुप मात्रै खानुभयो, वाचिपा चाहिँ अघाउनु भएर है।
यसरी सुत्नुपर्छ। भयो हुन्छ।
जिउ दुखेको चट्टै।
कसो भयो?
Hello, good morning from Sumbu. गाई धुको तपाईँलाई देखाउँछु, देख्नु भएको छ कि छैन गाई धुको देखाउँछु। ला, यस्तो त कहिले देखेको थिइनँ त मैले त।
भाँचिएर उयो एकपट्टि उतैतिर भयो।
यति साह्रो लामो हुन्छ? है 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 है। यसको चाहिँ के भयो? नङ यति साह्रो लामो भएछ कि। यसको नाम चाहिँ के पो हो पापा? गाजलीको नङ चाहिँ यति डरलाग्दो लामो भएछ। ए आम्मै, उपरको एउटाको बाछा पनि यहीँ छ नि त, दुइटा सँगै। बाछा हो कि बाछी हो यो?
यो हो यो।
पहिला चाहिँ बाछालाई दुध खान दिनुपर्छ नि त यसरी।
उता घुम।
त्यहाँ पहिला चाहिँ यसरी बाछालाई दुध खान दिनुपर्छ हो, नानीलाई दुध खान दिनुपर्छ, त्यहाँदेखि मात्रै दुहुन्छ दुध चाहिँ।
यसको चाहिँ 1000 एआई गरेको चाहिँ बाछी 500को चाहिँ अब बाछी हुनु पनि सक्छ, नहुनु बर हुनु पनि सक्छ कि।
ए कन्फर्म हुन्छ बाछीको चाहिँ?
यो चाहिँ कन्फर्म भयो 1000को चाहिँ।
ए पापाले दुध दुहुनुहुँदैछ।
खुट्टा ए
बोबो यसले गोबर खाएर त धङ्स
खुट्टा बनाउँछ त हिँड्न त।
हिर्काउँछ।
होइन, बनाउँछ, सिधा राख्छ
यसरी घिउ दल्नुपर्छ हो, यसरी घिउ छ नि त, घिउ दल्नुपर्छ यसरी,
ल।
यसरी धुनुपर्छ। आमामामा, चम्रो पो हुँदो रहेछ त, कहाँ हुँदो रहेछ त।
एक थुन त छोडिदिनु पर्छ नि, नभए त अन्त कहाँ अन्त बाछा ऊ त्यस्तो कहाँ हुन्छ अन्त। भयो
भयो अरे, thank you गाजली। ए आमा, झन्डै हान्यो मलाई।
दिँदैन नि अब।
अब यसले चाहिँ दुध खानु छोड्नुपर्छ। खुसी हुँदै गयो। अब यसको टर्न।
त्यसो भए बस।
ए यो चाहिँ दुध लगेर तल राख्नुपर्छ।
आइज यता
अब यो धुनुहुन्छ हो।
घुम है।
पहिला भ्याएको है। म चाहिँ दुध राख्नु गएको, किन भन्दाखेरि चाहिँ दुध यति आयो नि, बेसी पनि आउँछ कि, तर हाम्रोमा चाहिँ अब त्यस्तो उयो होइन नि त, जस्ट घरमा खानुको लागि मात्रै हो। त्यही कारण भक्कु धुँदैन, बेसी बाछालाई खुवाउँछ होइन, कम्ती कम्ती घरमा पुग्ने मात्रै धुन्छ नि त, त्यही कारण हो। गरम चाहिँ कति छ छैन त हो, बिहानदेखि घाम नछिपे यस्तो गरम छ। के गर्नुभएको छ अरे भाउजू?
आज म घामले अन्डा पाक्छ कि पाक्दैन भनेर ट्राई गर्नु पऱ्यो।
सुम्बुकमा यस्तो डरलाग्दो गरम छ कि होइन, भाउजूले चाहिँ आज त्यो घामले चाहिँ अन्डा पाक्छ कि पाक्दैन भनेर चाहिँ यहाँ देखाउनुहोस् है।
यहाँ चाहिँ मैले राखिरहेको छु हो, अलिक यहाँ पानी पानी छ कि यो पानी सुकेपछि चाहिँ
हेर्नुहोस् गाइस, आज चाहिँ हाम्रोमा के हुँदैछ। यहाँ प्यान चाहिँ घाममा तताइरहेको छ, घाममा चाहिँ अन्डा पाक्छ कि पाक्दैन आज हेर्ने छ। एक्सपेरिमेन्ट गर्ने मान्छे चाहिँ यहाँ छ। पाक्यो भने चाहिँ खाइदिने हो है। हाम्रो भाबीजीले तातो यस्तो तातो छ। अब तेल तताउने हो। अब चाहिँ यहाँनिर बस्तीको अन्डा छाइछुई छाइछुई हुँदैछ।
अलिक
छैँ त कहाँ गर्छ अहिले, एकछिनमा हुन्छ नि।
घाम
इ हल्का चटट गर्दैछ है, तपाईँहरूले सुन्नु भएको छैन होला, तर चटट चाहिँ गर्दैछ। पाक्छ नि यसले, एकछिन छोड्दैन, हल्का चट्टा ट्याट ट्याट गर्दैछ है गाइस। तपाईँहरूलाई सुनाउनु।
ए ऊ बबल्स उठ्दैछ।
ए अँ, पटक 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 गर्दैछ।
ऊ यस्तो यस्तो हुँदैछ।
अँ अहिले त कति 10 त बज्दैछ, 10 बजीको घाममा पनि यस्तो छ है। हो, 10 पनि बजेको छैन।
12 बजीको घाममा त अन्डा त के सब्जीहरू पाक।
अन्त त
A few minutes later.
हामी चाहिँ फेरि हेर्नु गएको पाक्यो कि पाकेन भनेर। हेर्नुहोस्।
अन्डा चाहिँ पाकेछ हाम्रो।
लु हेर्नुहोस्, कति बजी अहिले? 9:30।
9:30, 10 बज्नु आँट्यो।
10 बजीको घाममा चाहिँ यी हाम्रो यतिको अन्डा पाकेछ है, हेर्नुहोस् कतिको चाहिँ गरम होला है। ए हजुर, लु पोच भयो, म त यत्तिकै खाइदिने।
12 बजीको घाममा चाहिँ सब्जी नै पाक्ने रहेछ आज।
यो चाहिँ हाम्रो अहिले 9:30को घाममा चाहिँ यतिको अन्डा पाक्यो हो। 12 बजी घाममा चाहिँ सब्जी नै पाक्ने रहेछ नि त है भाउजू।
No need gas.
No need.
इमर्जेन्सीमा चाहिँ घाम टन्न लाग्यो भने चाहिँ कराई ततायो सब्जी पकायो।
त्यसमा आएर चाहिँ यसरी पकाउँदा हुँदो रहेछ। यतिको त खाँदा भइगयो नि होइन? नुन हाल्नु भएन नि है?
नुन हालेको थिएँ त मैले, पेलामै फिटेर ल्याएको थिएँ नुन।
खाएर देखाइदिउँ न अब। म त खाइदिन्छु यत्तिकै, किनभने बस्तीको अन्डा हो नि त, यो त प्योर घरकै हो। यतिकै खाँदा पनि हुन्छ नि त।
आता हौ।
खानुहोस् त, पाक्यो कि पाकेन? पाकेछ, म पनि खाइदिउँ त।
पाक्यो। तातो तातो छ।
पोच। यतिको मिठो लाग्छ मलाई।
तल पापाहरूलाई पनि दिउँ। घाममा पकाएको अन्डा।
अन्डा पाकेछ है। अँ हेर्नु यहाँ, हामीले खायौँ पनि। उहाँ हेर्नु त अन्डा पाकेको। अँ खानु त, मैले खाएँ, बस्तीको अन्डा हो नि त पोच। खानु त, माथि पाएको।
घाममा पाएको आएको।
9:30को घाममा अन्डा पाएको।
तातो रहेछ त अन्त यो त अन्त।
खानु त। कस्तो लाग्यो?
पाकेन।
यतिको गरम छ है। यस हामी चाहिँ यहाँ सुम्बुकमा कतिको गरम छ। के खाँदैछ हामी? लुनरमा गयौँ, त्यहाँबाट आयौँ, गरम भयो। भाइले वाटरमेलन ल्याइदिनु भएको छ, काट्छ त्यो।